सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी लौका खानुको सम्पूर्ण स्वास्थ्य लाभको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, लौकाको सेवन गर्यौँ भने यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ र कुन कुन व्यक्तिले लौकाको सेवन गर्नु हुँदैन, लौकाको सेवन गर्ने बेस्ट तरिका कुन हो, यी सबैको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, लौकामा प्रचुर मात्रामा पानी रहेको हुन्छ, प्रचुर मात्रामा भिटामिन सी रहेको हुन्छ, म्याग्नेसियम हुन्छ, पोट्यासियम हुन्छ, यसमा आइरन रहेको हुन्छ। साथीहरू, जब हामी यसको निरन्तर सेवन गर्छौँ, सबभन्दा पहिले यसले हाम्रो मुटुलाई स्वस्थ राख्न हामीलाई मद्दत पुर्याउँछ, हाम्रो बढेको ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न हामीलाई मद्दत पुर्याउँछ, हाम्रो रगतभित्र रहेका खराब किसिमका कोलेस्ट्रोल जसलाई एलडिएल भन्ने गरिन्छ त्यसलाई नियन्त्रण अवस्थामा ल्याउन हामीलाई मद्दत पुर्याउँछ। यसरी यदि नियमित रूपमा हामी लौकाको सेवन गऱ्यौँ भने यसले हाम्रो कार्डियोभास्कुलर सिस्टमलाई स्वस्थ राख्न हामीले धेरै हदसम्म मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, यसको दोस्रो महत्त्वपूर्ण फाइदा, यदि निरन्तर रूपमा यसको सेवन गर्नुभयो भने यसले तपाईँको वजनलाई कन्ट्रोल गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। किनभने लौकामा प्रचुर मात्रामा फाइबर रहेको हुन्छ र क्यालोरी एकदमै कम हुन्छ, यसमा फ्याट पनि हुँदैन। त्यसकारण निरन्तर रूपमा यसको सेवन गर्नुभयो भने यसले तपाईँको वजनलाई कन्ट्रोल गर्न तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, मधुमेहका रोगीको लागि रामबाण औषधिको जस्तो काम गर्छ। यदि तपाईँहरूलाई डायबिटिज छ त्यस्तो अवस्थामा यदि लौकाको सेवन गर्नुभयो भने यसले तपाईँको स्वास्थ्यलाई स्वस्थकर बनाउन तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। किनभने यसमा सुगर र क्यालोरी एकदमै कम हुन्छ। यसको निरन्तर सेवन गर्नुभयो भने यसले तपाईँको रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण अवस्थामा राख्न तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथै तपाईँको शरीरलाई सम्पूर्ण पोषण प्रदान गर्ने कार्य गर्छ। साथीहरू, यसको वीर्य शीत हुन्छ, यानि कि यसमा चिसो गर्ने प्रपर्टी रहेको हुन्छ। यदि तपाईँ यसको निरन्तर सेवन गर्नुभयो भने यसले तपाईँको एसिडिटीलाई कम गर्न तपाईँलाई मद्दत पुर्याउँछ। यदि तपाईँलाई पटक पटक एसिडिटी भइरहेको छ र विभिन्न किसिमको औषधि खान परिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँ लौका सेवन गर्न सक्नुहुन्छ। लौकाले तपाईँको एसिडिटीलाई कम गर्न तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवनले यसले तपाईँको ब्रेनको फङ्सनलाई पनि राम्रो बनाउन तपाईँलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको वीर्य शीत भएको हुनाले यदि तपाईँले अत्यधिक गर्मीका कारण तपाईँको नाकबाट रगत बग्ने समस्या छ अथवा तपाईँको शरीरमा अत्यधिक गर्मीका कारण डन्डीफोरहरू आइरहेको छ अथवा अन्य कुनै गर्मीका कारण समस्या उत्पन्न भइरहेको छ भने त्यस्तो अवस्थामा लौकाको सेवन गरेर यी सम्पूर्ण समस्यालाई समाधान गर्न तपाईँ धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। लौकाको सेवन निरन्तर रूपमा गर्नुभयो भने यसले तपाईँको छालालाई स्वस्थ राख्न, जवान बनाइराख्न तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, यी सम्पूर्ण फाइदा तपाईँ लौकाको सेवन गरेर प्राप्त गर्न सक्नुहुन्छ। तर अब यहाँ जान्न जरुरी छ कि लौकाको सेवन कसरी गर्यौँ भने यी सम्पूर्ण स्वास्थ्य लाभ हाम्रो शरीरले प्राप्त गर्न सक्छ। साथीहरू, यदि लौकाको तरकारी मात्रै तपाईँ सेवन गर्नुभयो भने यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त नहुन सक्छ। तर यसको सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न चाहनुहुन्छ भने लौकाको जुसको सेवन गर्ने गर्नुहोला। साथीहरू, लौकाको जुस निर्माण गर्नको लागि फ्रेस एउटा लौका लिनुहोला, बाहिरको बोक्रालाई फालिदिनुहोला र त्यसलाई टुक्रा टुक्रा बनाउनुहोला। टुक्रा टुक्रा बनाइसके पछाडि सबभन्दा पहिला यसको स्वादलाई तपाईँ टेस्ट गर्नुहोला। यदि यसको स्वाद तितो छैन र एकदम नर्मल स्वाद आइरहेको छ भने त्यस्तो अवस्थामा मात्र यसको जुसलाई निर्माण गर्नुहोला। साथीहरू, यसको जुस निर्माण गरिसके पछाडि दैनिक 1 कप यसको सेवन गर्ने गर्नुहोला। 1 कप भन्नाले लगभग लगभग 150 ml बुझ्नुहोला। साथीहरू, दिनमा एकपटक मात्र यसको सेवन गरिराख्नुभयो भने यसले ती सम्पूर्ण स्वास्थ्य लाभ तपाईँको शरीरलाई प्रदान गर्नेछ। साथीहरू, अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिले लौकाको जुसको सेवन गर्नु हुँदैन। सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई लौकाको जुसको सेवन गर्नु हुँदैन। साथै यदि तपाईँलाई दमको समस्या छ, रुगाखोकीको समस्या छ भने त्यस्तो अवस्थामा पनि लौकाको जुसको सेवन नगर्नुहोला। यदि यस्तो अवस्थामा लौकाको जुस सेवन गर्नुपर्ने अवस्था स्थिति आउँछ भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।